हामी भित्रकै पीडित मान्छेहरूलाई कुनै न कुनै तरिकाले उपयोग गर्न थाल्छौँ। कुनै हरेक प्रकारका लोभ लालच प्रलोभनमा फसाउने प्रयास गर्छौँ। यो विषयमा पनि हामीले सचेत हुनुहोला। यदि लोभ लालच प्रलोभनमा फसेर कन्फ्लिक्ट सुरु भयो भने हामीलाई पनि काम गर्न अप्ठ्यारो हुन्छ। यो अब अगाडि बढ्ने बेला यस्ता प्रकारको च्यालेन्जहरूको सामना हामीले गर्नुपर्छ। अब हामी भित्रै पनि अब कोही कोही कमजोर पनि हुन्छ, थोरै लोभ मन हुनसक्छ, पाप मन हुनसक्छ। हाम्रो जुन शक्ति छ त्यो शक्तिलाई छेद अथवा कमजोर बनाउनको लागि उसले उपयोग गर्न सक्छ। यो विषयमा पनि सचेत रहँदै अगाडि बढ्नुहोस्। र मेरो मन्त्रालय अथवा नेपाल सरकारको तर्फबाट फेरि पनि जोड दिएर भन्न चाहन्छु, अब भक्तपुरवासी दाजुभाइ दिदीबहिनीहरूमाथि कुनै पनि प्रकारको अन्याय हुन पाउँदैन, चाहे नगरपालिकाको नाममा होस् या अर्कोको नाममा होस् या अर्कोको नाममा होस्।